म आज अत्यन्तै मर्माहित भएको छु। यो अवस्था आउँछ भनेर मलाई लागेको थिएन।
राष्ट्रिय स्वतन्त्र पार्टीसँग 7 बुँदे सहमति गरेका कुलमान घिसिङ आज करिब 12 दिनपछि रास्वपाबाट बाहिरिएका छन्। कुलमान घिसिङले भने, रास्वपाले एकलौटी रूपमा सहमति भङ्ग गर्यो, म निकै मर्ममा परेको छु।
यो 12 दिन मेरो लागि ठुलो ठुलो विलखबन्धनमा।
उज्यालो नेपाल पार्टीका नवनियुक्त अध्यक्ष कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीले एकलौटी रूपमा पार्टी भङ्ग गरेको दावी गरेका छन्। कुलमान घिसिङले आफूहरू एकतामा जान तयार भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले शनिबार सहमति भङ्ग भएको जानकारी गराएको बताएका छन्। रास्वपासँग ठूलो बार्गेनिङ गरिएको कुरा सरासर गलत भएको कुलमान घिसिङले दावी गरेका छन्।
सपनालाई हामीले कुठाराघात भयो भन्ने परिस्थितिले गर्दाखेरि हामीलाई अत्यन्तै अप्ठ्यारो स्थितिमा पुर्याएका थियौँ।
म आफै पनि तलै बसेर एकतामा गएको थिएँ। आज अन्तिमपल्ट मैले साधारण सदस्य भएर बस्छु भनेको थिएँ। हाम्रा केन्द्रीय समितिका साथीहरूलाई एडजस्ट गरौँ मात्र भनेको थिएँ। मुख्य मुद्दाका विषय समावेशिताका संहिता र संविधानले देखाएका आधारभूत विषयमा पूरक सम्झौता गर्न भनेका मात्र थियौँ, त्यो पनि हुन सकेन। उनले भने, सबै कुरा त्यागेर हामी आएका थियौँ। लामो समय इङ्गेज गरेर बस्दा उज्यालो नेपाल पार्टीले ठुलो क्षति बेहोर्न परेको कुलमान घिसिङको दावी रहेको छ। आज उहाँले सहमति भङ्ग गरेको घोषणा गर्नुभयो। एकतर्फी रूपमा उहाँले मलाई जानकारी मात्रै दिनुभएको थियो। त्यसपछि हामी यसरी जुटेका थियौँ। वास्तवमा हाम्रो लागि 12 दिन अत्यन्तै पीडादायक भएको थियो। रास्वपाले ठाउँ ठाउँमा पार्टी प्रवेश कार्यक्रम गरेर उज्यालो नेपालका नेता कार्यकर्तालाई भित्राएको कुलमान घिसिङको आरोप रहेको छ। उनले आफूहरूले गरेको त्यागलाई रास्वपाले कमजोरीको रूपमा लिएको कुलमान घिसिङले आरोप समेत लगाएका छन्।